यो सम्भवतः राजधानीको सबैभन्दा बढी मःमः बिक्री हुने पसल हो। राजधानीको मुख्य ठाउँ जमलमा भएकोले पनि होला यहाँ दैनिक 1500 प्लेटसम्म मःमः बिक्री हुन्छ। करिब 25 वर्ष पहिले खुलेको यो डेलिसियस मःमःको मूल्य प्रति प्लेट 130 रुपैयाँ पर्छ। यस हिसाबले उनको पसलमा मःमः बिक्री दैनिक करिब 2 लाख रुपैयाँभन्दा माथि छ। यो मःमः पसल लक्ष्मीनारायण डङ्गोलले 40 वर्ष अघि खोलेका हुन्। मःमः पसल सुरु गर्ने लक्ष्मीनारायणको निधन भएको 16 वर्ष भयो। अहिले उनका भतिजा किरणले पसल सम्हाल्दै आएका छन्। सुरुमा एक प्लेट मःमःको मूल्य 2.5 रुपैयाँ थियो। अहिले त्यो बढेर 120 रुपैयाँ पुगेको छ। उनको पसलमा दिनमा 700 प्लेटसम्म मःमः बिक्री हुन्छ। यो हिसाबले उनको पसलबाट दैनिक 84,000 रुपैयाँको मःमः बिक्री हुन्छ। नक्सालमा रहेको यो पसल एभरेस्ट मःमः अर्को चलेको मःमः पसल हो। सोलुखुम्बुका डम्बर थोमरोस कुलुङ व्यवसाय गर्ने सोचका साथ काठमाडौँ आएका थिए। थोरै पैसामा सुरु गर्न सकिने व्यवसाय भएकोले उनले नक्सालमा मःमः पसल सुरु गरे। 50 सालतिर आइपुग्दा एभरेस्ट नामको मःमःले काठमाडौँमा निकै चर्चा पायो। प्रति प्लेट 3 रुपैयाँबाट सुरु भएको मःमःको मूल्य अहिले 110 रुपैयाँ पुगेको छ। कुनै समय उनले दैनिक 250 केजीभन्दा बढी किमा खपत गर्थे। साधारणतया 1 किलो किमाबाट 10 प्लेट मःमः बनाउन सकिन्छ। यस हिसाबले उनको बिक्री दैनिक 2,75,000 रुपैयाँभन्दा बढी थियो। तर विभिन्न कारणले आजकल भने उनको व्यवसायमा कमी आएको छ। पुतली सडकबाट कुमारी हलतर्फ जाने बाटोको केही तल छ न्यू स्पेसल मःमः। यहाँ पनि हेरौँ ग्राहकको भिड। 30 वर्षदेखि कमल पोखरीमा मःमः पसल चलाउँदै आएका काभ्रेका जुल्फी तामाङले दिनमा 500 प्लेट मःमः बेच्ने गर्छन्। यहाँ मःमःको 80 रुपैयाँ पर्छ। अन्य चलेका मःमः पसलको तुलनामा मःमः सस्तो भए पनि दैनिक 50,000 रुपैयाँसम्मको मःमः बिक्री हुन्छ। काठमाडौँको अर्को चलेको मःमः पसल छ कालिका स्थानमा। कालिका स्थान मःमःको नामले परिचित यो मःमः पसलमा पनि ग्राहकको त्यत्तिकै भिड लाग्छ। प्रति प्लेट 90 रुपैयाँमा पाइने यहाँको मःमः 30 वर्षदेखि ग्राहकले मन पराइरहेका छन्। करिब 1 लाखको व्यापार दिनहुँ हुने पसलका सञ्चालक बताउँछन्। यी 5 पसलको बिक्रीले देखाउँछ काठमाडौँमा मःमः पसलको सम्भावना अधिक छ। जसले राम्रोसँग गरेका छन् तिनले मनग्गे आम्दानी गरेका छन्। तिब्बती शरणार्थीसँगै नेपाल भित्रिएको तिब्बती मःमःमा नेपाली स्वाद मिसिएपछि काठमाडौँमा मःमःको व्यापार चुलिएको छ।